विक्रम सम्वत 2063 साल जेठ 10 गते इटहरीको सरसाङ टोलमा जन्मिएका प्रितम आचार्य काशीनाथ आचार्य र राधिका आचार्यका कान्छा सन्तान हुन्। उनका परिवारमा बुवा, आमा र एक दिदी छिन्। 4 वर्षको कलिलो उमेरबाट गीत गुनगुनाउन थालेका प्रितमले साईबाबाको भजन गाएर सबैलाई रुवाउने गर्थे। रोइरहेका बेला गीत सुन्न साथ शान्त हुने प्रितम सानैदेखि सङ्गीतमा पोख्त थिए। 4 फिट 7 इन्च अग्ला प्रितम विश्व आदर्श स्कुल इटहरीको कक्षा 7मा अध्ययनरत छन्। विद्यालयमा हुने हरेक गायन प्रतियोगितामा उनी प्रथम हुने गर्थे। स्वर सम्राट नारायण गोपाल तथा उदित नारायण झा जस्ता दिग्गज गायकहरूलाई उनी आफ्ना आइडल मान्छन्। कक्षामा गीत गुनगुनाइरहने प्रितमलाई उनका शिक्षक शिक्षिकाले गीत गाएकै कारण धेरै पटक कक्षा कोठाबाटै बाहिर निकाल्नुभएको उनी बताउँछन्। 2 वर्षअघि कान्तिपुर टेलिभिजनमा प्रसारित राष्ट्रव्यापी बाल गायन प्रतियोगिता सुरसाला जुनियर आइडलमा उनी दोस्रो भएका थिए। सारेगामापाले लिएको सुरसालाका टप 10को भिजुअल अडिसन मार्फत प्रितम आचार्य र आयुष केसी मात्र मेगा अडिसनका लागि छानिएका थिए। जीटिभीमा प्रसारित प्रितमको पहिलो अडिसनले भारतभर खलबली मचायो। उक्त प्रस्तुतिको प्रशंसा गर्दै सुनील शेट्टी, अर्जुन कपुर, रितेश देशमुख लगायतका बलिउड स्टारहरूले ट्विट समेत गरेका थिए। अडिसनमा उनले सोनु निगमद्वारा गाइएको बोर्डर फिल्मको गाना सदेशे आते गाएका थिए। सङ्गीतका अलावा प्रितम फुटबलमा पनि इन्ट्रेस्ट राख्दछन्। क्रिस्टियानो रोनाल्डो र नेमार आफ्नो मनपर्ने खेलाडी भएको उनी बताउँछन्। सारेगामापाका पछिल्ला एपिसोड्सहरूमा उनले चार्टबस्टर पर्फर्मेन्सहरू दिँदै आएका छन्। सारेगामापा 2019का उनी प्रबल दावेदार समेत हुन्। टप 9 सेमिफाइनलिस्ट हुँदै टप 6 फाइनलिस्ट बन्न सफल प्रितमले सेमिफाइनल एपिसोडमा चर्चित बलिउड गाना तडप तडप के लुट गए गाउँदै चार्टबस्टर पर्फर्मेन्स दिएका थिए। फाइनल एपिसोडमा प्रितमको प्रस्तुतिहरू उत्कृष्ट रहोस्। सारेगामापा लिल च्याम्प 2019को उपाधि नेपालको पोल्टामा परोस्, हाम्रो पनि शुभकामना।
संदेशे आते हैं, हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजर